दिदीहरूले चारो राखिराख्नु भएको छ है, चारो सिधेपछि देख्न सक्नुहुन्छ त, हेर्नु त सक्नुहुन्छ ल देख्न सक्नुहुन्छ।
त्यहाँदेखि बनाउने पुरै लिएर आऊ के।
आँप त यहाँ पनि डर सक्नुहुन्छ, यहाँ फोटो पनि चलिरहेको छ, फोटो पनि सक्नुहुन्छ, यहाँ के सक्नुहुन्छ। माथि चाहिँ मन्दिरहरू रहेछ।
सिन्दुर जति यसैले घस्या छ, यसैले घस्या छ, माया हो अर्को उता एउटा हिँड्ती बस्या छ।
हेलो नमस्ते, सबैजना सन्चै हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। सो देख्न सक्नुहुन्छ है, फेरि पनि मेरो नयाँ भ्लग चाहिँ दह बारकुने घोराइको बारकुने दहमा घुम्न आएको छौँ। दिदी अनि दिदी भन्छु दादा, अनि हामी चाहिँ आएको छौँ। आज के के हुन्छ म देखाउने नै छु। सो इन्जोय गर्नुहोस् भिडियो हेरेर होइन। लाई जाने बाटो रे, अनि यहाँदेखि जान लाग्छौँ है हामी चाहिँ। अब माथितिर लागिरह हो, अब माथि गएर के के छ हेर्नुपर्छ। त्यहाँ टक्क लाएर लास्टै घाम छ, त्यही पनि अब घुम्नलाई हिँड्नै पर्यो होइन। देख्न सक्नुहुन्छ माथि चाहिँ मन्दिरहरू रहेछ, अनि बस्ने ठाउँहरू रहेछ, हल्का घरहरू रहेछ, अनि माथिहरू पनि छ। अब चाहिँ यहाँदेखि फोटो खिचिसक्यौँ, अनि यहाँदेखि फर्किन्छौँ होला तल फेरि। अनि त्यही त हो, यत्तिकै रहेछ मन्दिर चाहिँ। देख्न सक्नुहुन्छ यतातिर चाहिँ मन्दिर रहेछ, अनि देख्न सक्नुहुन्छ। अनि हामी यहाँ चाहिँ यहाँदेखि चाहिँ फोटोसोटो खिचेर अनि फर्किसक्यौँ। यहाँदेखि तल अब तल जाने रे, तल चाहिँ के के छ म देखाउने नै छु। सो देख्न सक्नुहुन्छ, म देख्न सक्नुहुन्छ कति धेरै दहमा माछा त है। आमामा के रेडी हो के? दिदीहरूले चारो राखिराख्नु भएको छ है, चारो माछालाई। आमामामा के कति ठुला नि दिदी?
हेर्नु त एउटा
दिदी छोप्नु न एउटा, कस्तो हुन्छ है बिस्तारै के त्यो चारो दिएर, चारो दिएर के खोइ छोप्नु त, छोप्नु न
राम्रो छ,
होइन के
के दिचुकिया नगर न तिमी।
आमामामा क्या मजा भयो। आमा यी हेर्नु न कति आयो, खतरा आउँदो रहेछ माछा है। चारो हाल्नु ल गयो भए पनि अरू सबै पारी पारी गएको हेर्नु त। आमा त्यहाँनिर राखिरहनु भएको छ आन्टीहरूले, अनि यता हामीले राख्यो। खाइसक्यो एकैछिन क्लास पाऱ्यो त खाएर पनि माछाले त। सक्नुहुन्छ ल ल दादाले है, ल एकचोटि राखिदिनु त।
त्यहाँदेखि बनाउने पुरै लिएर आऊ के।
ल दादाले, हाम्रो दादाले अब लास्टचोटि रे के किनी किनी चारो नि 200को किनिसक्नु भयो है। देख्न सक्नुहुन्छ माछा त आमामामा क्या विधि आउँछ है माछा त। आमामा आमामा सक्यो, एकछिन खान्छ अनि सकिहाल्छ। ल दादाले 200 सक्नु भइसक्यो है यसमा, चारो नि 200 किनिसक्यो। आमा आमा
काट्दैन काट्दैन, टोक्छ बरु।
अरू देख्न सक्नुहुन्छ टक्क ढुङ्गा चढिराख्नु अरू चाहिँ सक्यो नि एकैचोटि। ल रियाक्सन त देख्न सक्नुहुन्छ माछाको, उपारी पनि त्यस्तै छ। पारी दादाहरूले राखिदिएर उति। आमामामा यहाँ नि हेर्न सक्नुहुन्छ। खोइ एकचोटि राखिदिनु त, एकचोटि सर हालिदिनु त। आमा कति धेरै हो। आमा दादाले हेर्नु त रहर लागेर 3-4 चोटि किनिसक्नु भएको चारो देख्न सक्नुहुन्छ। ल दिदीहरू चाहिँ राखिराख्नु भएको छ यहाँ माछा चाहिँ। आमामामा खोइ एकचोटि सर छैन नि, सक्यो। अब त सबै जान्छ फेरि, एकछिन हेर्नु है। अब सक्यो नि, सबै जान्छ। आमामामा कति ठुला ठुला छन् नि। आमा।
चारो सिधेपछि देख्न सक्नुहुन्छ त, हेर्नु त केही नै छैन माछा, सबै गएको माछा। देख्न सक्नुहुन्छ हामीले चाहिँ माछालाई चारो सारो हालेर अब चाहिँ अलि भोक लागिसक्यो, त्यही भएर नास्ता खान जान लाग्छौँ। अब नास्ता खान्छौँ होला अनि त्यसपछि घुम्छौँ होला। अनि देख्न सक्नुहुन्छ अरू क्लिप्सहरू देखाउने नै छु, सो इन्जोय गर्नुहोस् भिडियो हेरेर। देख्न सक्नुहुन्छ हामीले चाहिँ फेरि नास्ता सास्ता खाएर फेरि यतातिर आएको घुम्न। देख्न सक्नुहुन्छ उता त्यहाँ खाएको अनि अहिले फेरि यता आउने यता आउने भयो। अनि त्यही त हो, हामी घुमिरहेछौँ। टन्न पिकनिक आउँदो रहेछन् मान्छेहरू, यहाँ आउनु होला तपाईँहरू पनि पिकनिक आएको मान्छेहरू उता नि छन् टन्न टन्न के पिकनिक आउनलाई एकदम पर्फेक्ट छ ठाउँ चाहिँ, आउनु होला तपाईँहरू पनि। ठिक छ, बारकुने दहमा तपाईँहरू आउनु सक्नुहुन्छ। अनि त्यही त हो, हामी पनि घुमिरहेछौँ। राम्रो बनाएको रहेछ अहिले चाहिँ ठाउँ राम्रो भएको छ, आउनु होला। यो जालीभित्र नि राम्रो राम्रो फोटो खिच्नलाई राम्रो पनि ठाउँ छ, फुलहरू धेरै छ। अनि यता भयो, यता पिकनिकको लागि, अनि उता पोखरी ताल भइहाल्यो, अनि मन्दिर, अनि उता नास्ता पसलहरू छ उतातिर, आउनु होला। एकदम धेरै राम्रो छ, अहिले चाहिँ राम्रो बनाएछ बारकुने दह चाहिँ। देख्न सक्नुहुन्छ खतरनाक यहाँ गानासाना चलिरहेछ, बाजागाजा लिएर देख्न सक्नुहुन्छ यता यहाँ टक्क। अनि देख्न सक्नुहुन्छ बाजाहरू बजाएर टक्क नाचिराख्नु भएको छ, सब पिकनिकहरू आएको मान्छे हुनुहुन्छ यहाँ चाहिँ। तपाईँहरू पनि आउनुलाई एकदम राम्रो छ ठाउँ चाहिँ, यतातिर घुम्नको लागि चाहिँ बस्नको लागि चाहिँ यस्तो बनाएको छ, आउनु होला, खतरा छ पिकनिक बनाउनु लागि। यहाँ चाहिँ टक्क के खै कहाँको ग्रुप हो, नाचेर खतरा गरिरहनु भएको, यहाँ चाहिँ एकदम ठिक छ। देख्न सक्नुहुन्छ यहाँ फेरि दादाले आइसक्रिम खानु भनेको आइसक्रिम खान लगाएको है। अब चाहिँ फेरि यहाँ अब खाएर चाहिँ त्यहाँ नाचो चलिरहेको छ, त्यहाँ हेर्न जानुपर्छ एकछिन। र त्यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ अब खाइसक्यौँ भनौँ न होइन। अब नाचो हेर्न जाने त्यहाँ दादा हुनुहुन्छ अनि म अब त्यहाँ चाहिँ नाचो हो रहेछ, नाचो हेर्न जान्छौँ हामी त। देख्न सक्नुहुन्छ है खतरनाक छ, खतरा रमाइलो भइरहेछ, देख्न सक्नुहुन्छ। रमाइलो भइरहेछ पुरै, खतरा रमाइलो भइरहेछ, देख्न सक्नुहुन्छ है। इन्जोय गर्नुहोस् भिडियो। भित्र आउनु पाउँछ।
ए सिन्दुर जति यसैले घस्या छ, यसैले घस्या छ, माया हो अर्को उता एउटा हिटी बस्या छ।
क्रिम पाउडर कसले हो घस्ने, कसले हो घस्ने, माया हो जिथे यता म बस्ने कता हो गाउँ सहरमा लमजुङ दरबार।
सक्नुहुन्छ है, उता गीतहरू पनि हेरेर आइसक्यो। दोहोरी अहिले पनि यस्तो जमाना पनि यस्तो दोहोरी भाकामा होइन, धेरै रमाइलो गरिराख्नु भएको छ, संस्कारहरू जोगाइराख्नु भएको छ हाम्रो भनौँ न त समाजमा रहने होइन, त्यो पहिले पहिलेको गीतहरू गाइराख्नु भएको छ। अनि हेऱ्यो, धेरै राम्रो रमाइलो पनि भयो। अनि हामी चाहिँ अब चाहिँ घर फर्किन्छौँ होला सायद, अब एकछिन फोटो खिचेर सायद फर्किन्छौँ होला। अब गीत सित हेरिसक्यौँ, गीत गाएको एकदम धेरै राम्रो भयो। कस्तो लाग्यो तपाईँहरूले कमेन्ट पनि गर्नु होला। यसको भित्र चाहिँ यस्तो खतरनाक बनेको रहेछ अहिले, आउनु होला खतरनाक। अहिले चाहिँ खुलेको छैन, अहिले साँझतिर खुल्छ होला यो सायद। अहिले एकछिन पछि खुल्यो भने फोटोसोटो खिच्नुहुन्छ, खिच्छौँ होला। अनि त्यसपछि हामी यहाँदेखि फर्किन्छौँ होला। यस्तो खतरा भएको रहेछ भित्र। अब एकछिन पछि खुल्यो भने जानुपर्छ अनि खिच्नुपर्छ। अनि देख्न सक्नुहुन्छ खतरा भएको छ, आउनु होला सबै। देख्न सक्नुहुन्छ आँप त यहाँ पनि डह्रो रहेछ अहिले त होइन। यहाँ त अब के गर्नु, 500 जरिमाना रहेछ, टिप्नै पाउँदो रहेनछ यतातिर आँप त, खतरनाक नियम रहेछ। देख्न सक्नुहुन्छ यो बगैँचाभित्र पनि छिरिसक्यौँ है। टिकट लाग्दो रहेछ 20 रुपियाँ एकजनाको, अनि त्यसले टिकट हाँसिराख्नु भएको छ त्यहाँ। अनि यही बगैँचाको भित्र अब आयौँ, अब फोटोसोटो खिचेर फर्किन्छौँ होला सायद। त्यही त हो, राम्रो छ एकदम धेरै, आउनु होला सबै। अहिले चाहिँ खतरनाक भएको छ दह। देख्न सक्नुहुन्छ अब हामी चाहिँ यहाँदेखि फोटोसोटो खिचेर अनि फर्किसक्यौँ है। अब हामी चाहिँ अब घरतिर फर्किने भन्ने चाहिँ भइसक्यो, अब चाहिँ घर फर्किन्छौँ होला सायद। भिडियो फोटोसोटो पनि खिचियो अनि बाह्रकुने दह धेरै घुमियो पनि। अब हामी चाहिँ घर फर्किन्छौँ होला। देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँदेखि घुमिसक्यौँ। अब देख्न सक्नुहुन्छ यतादेखि चाहिँ घुमेर हामी चाहिँ अब घर फर्किन लागिसक्यो है। यहाँदेखि चाहिँ अब फर्किने देख्न सक्नुहुन्छ, आउनु होला, धेरै राम्रो छ ठाउँ। अहिले चाहिँ राम्रो बनाउनु भएको रहेछ, सबै आउनु होला, एकदम राम्रो छ ठाउँ।